अब राजा परीक्षितले शुकदेव महाराजसँग भन्नुभयो, गुरुदेव, अब यो 7 दिनसम्म गिरिराज पर्वतमा अथवा ब्रज वृन्दावनमा प्रभु परमात्माले यो वर्षा गर्नुपर्ने कारण के थियो, के का निमित्त यसरी वर्षा गर्नुभयो, त्यो मलाई बताइदिनुहोस् भनेर यसरी सोध्न लाग्नुभयो। अब त्यही प्रसङ्गमा भन्नुहुन्छ, हेर्नुहोस् राजन, एक दिनको कुरा हो, पार्वती मातालाई बडा ठुलो अभिमान आएछ। पार्वती माताले के विचार गर्नुभएछ भने, सधैँभरि थोरै खाने व्यक्तिलाई सबैले ब्राह्मण भोजन गराउँछन्, तर म चाहिँ धेरै खाने ब्राह्मणलाई ब्राह्मण भोजन गराउन चाहन्छु भनेर विचार गर्नुभयो। अनि धेरै खानेवाला ब्राह्मण को होला त भनेर पार्वती माता एक दिन पृथ्वी तलमा घुम्दै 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 आउनुभयो। धेरै खानेवाला धेरैवटा छन्। अब अगस्त्य ऋषि पनि धेरै खाने, कुम्भकर्ण पनि धेरै खाने, लगायत धेरै छन् धेरै खानेवाला ऋषिहरू, तर त्यसमा पनि अति बढी खाने अगस्त्य हुनुहुन्छ। अगस्त्य ऋषिले जति त कसैले पनि खाँदैनन् भनेर आज्ञा भएछ। लु त्यसो हो भने मै नै धेरै खाने ऋषिलाई ब्राह्मण भोजन गराउन चाहन्छु भनेर पार्वती माता आज अगस्त्य ऋषिका घरमा टुप्लुक्कसँगले पुग्नुभयो। अगस्त्य नाम्रेका महाराजले पार्वती मातालाई जमलाहात गरेर स्तुति वन्दना गरेर भन्नुभयो, हे माता, हे गौरी, हजुर के कति कारणले गर्दा यहाँ पाल्नुभयो भनेर सोध्न लाग्नुभयो। अनि पार्वती माता भन्नुहुन्छ, हे अगस्त्य, हे गुरु, मैले संसारमा धेरै खाने ब्राह्मणलाई ब्राह्मण भोजन गराउँछु भनेर एउटा मनले चिताएकी छु, सङ्कल्प गरेकी छु। अनि यो संसारमा सबैभन्दा धेरै खाने व्यक्ति को होला भनेर खोज्दै खोज्दै यहाँ आउँदाखेरि मलाई नारदजीले भन्नुभयो कि अगस्त्य ऋषि भनेको थोरै तिनाले अगाउनुहुन्न भनेर आज्ञा भयो। त्यस कारणले गर्दा गुरुदेव म हजुरकामा आइपुगेँ, हजुरले गएर मेरामा भोजन गरिदिनु पर्यो भन्दाखेरि, ओहो मैया, हे पार्वती, म त थोरै तिनाले अगाउँदिनँ नि, मलाई त धेरै चाहिन्छ नि खाना भन्नुभयो। हुन्छ प्रभु, म हजुरलाई तृप्त गराउँछु भन्नुभयो। अनि लो गएर त्यसो भए भोजन पकाउँदै गर्नु, म केही समय पछाडि तपाईँकामा आउँछु भनेर आज्ञा भयो। अनि पार्वती माता त्यहाँबाट गएर भोजन बनाउन लाग्नुभयो। जबकि बिहान उठेदेखि बेलुका सुत्ने बेला नहुन्जेलीसम्म उहाँको काम भनेको भोजन पकाउँदै राख्दै पकाउँदै राख्दै गर्दै गर्दै 5 वर्ष व्यतीत गर्नुभयो। 5 वर्षसम्म बिहान उठेदेखि बेलुका सुत्ने बेला नहुन्जेलीसम्म उहाँले भोजन पकाएर राख्ने काम गर्नुभयो। 5 वर्ष व्यतीत भइसक्यो, तर अगस्त्य ऋषि आउनु भएन। अनि अब फेरि बिर्सिनु भएछ कि क्या हो गुरुजीले त भनेर फेरि माता पार्वती निम्ता गर्न पुग्नुभयो। गुरुजी, मैले हजुरलाई आजभन्दा 5 वर्ष अगाडि मेरामा ब्राह्मण भोजन गरिदिनु भनेर हजुरलाई निम्ता गरेकी थिएँ, तर हजुर त मेरामा जानु भएन नि ब्राह्मण भोजन गर्न गुरुजी भन्दाखेरि, हे पार्वती माता, अहिलेसम्म मैले स्नान आदि कर्म गरिसकेँ, मन्त्र जप गरिसकेँ, अब वस्त्र कपडाहरू लगाएर म तपाईँको निमन्त्रणालाई स्वीकार गर्न आउँछु, तपाईँ हिँड्दै गर्नुहोस्, तर म थोरै तिनाले अगाउँदिनँ। म धेरै खाने ऋषि भनेर, खन्चुवा ऋषि भनेर मलाई चिन्छन्, तपाईँले धेरै भोजन तयारी गर्नु भनेपछि फेरि गएर पार्वती माताले भोजन पकाउँदै राख्दै गर्न सुरुवात गर्नुभयो। गर्दा गर्दै जम्मा 7 वर्ष भयो। 7 वर्ष पछाडि अगस्त्य ऋषि पार्वतीकामा पाहुना लाग्न जानुभयो। भोजन पकाएर यत्रो पहाड जस्तो थुप्रो लगाइसक्नु भएको छ। अनि गएर भन्नुहुन्छ, हे मैया पार्वती, हजुरले मलाई निम्ता गर्नुभएको थियो नि आजभन्दा 7 वर्ष अगाडि कि मेरामा हजुरले ब्राह्मण भोजन गरिदिने भनेर, आज म आएँ, लो अब मलाई भोक लाग्यो, खानेकुरा दिनुहोस् भनेर यसरी अगस्त्य ऋषिले भन्नुभयो। अब पार्वती माताले केमा पस्केर दिने त 7 वर्ष लाएर पकाएको भोजन? जहाँ पस्केर राखेको थियो ती नजिकै एउटा गुन्द्री अथवा पिरा लगेर ओछ्याइदिनु भएछ। अनि अब यत्रो भोजन छ, धेरै खाने ऋषि भनेर भनिएको छ, अब उहाँलाई त्यही अनुसारले पानी पनि त राखिदिनु पर्यो नि भनेर एउटा गाग्री नै ल्याएर राखिदिनु भएछ। ल हजुरले यो भोजन गरिदिनुहोस् भनेर एक गाग्री पानी राखिदिनु भयो। पर्वतको समान भोजनको थुप्रो नजिकै लगेर आसनी ओछ्याइदिनु भयो। अनि अब फेरि के हुन्छ भने ऋषिहरूले ब्राह्मणहरूले पहिले आफूले खाने भोजनलाई जलले छेक्नुहुन्छ अरे क्या। जलले छेकेर ओप्सानी हालेर मात्रै भोजन गर्नुपर्छ। पहिले पाकेको कुरो भगवानलाई समर्पण गर्नुपर्दछ। अनि ओप्सानी हाल्न लाग्नुभयो पानीले त्यो भोजनलाई छेकेर। ओम भूपतये स्वाहा, ओम भुवनपतये स्वाहा, ओम भूतानां पतये स्वाहा, ओम अन्नपूर्णाय स्वाहा भनेर ओप्सानी हाल्नुभयो। अब त्यो अग्निले बनेको हुनाले अग्निको भाग पनि दिनुपर्छ भनेर ओम वैश्वानराय स्वाहा भनेर ओप्सानी हाल्दा हाल्दै त्यो 7 वर्ष लगाएर पार्वतीले पकाएको भोजन ओप्सानी हाल्दै सकिदिनु भयो। अलिअलि मात्रै रह्यो। अब 5 गाँस त खान बाँकी नै छ। ओम प्राणाय स्वाहा, ओम पानाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम सुमनाय स्वाहा भनेर त्यो 5 गाँस खान बाँकी छ। अनि पानी अचाएर अनि बल्ल ब्राह्मण भोजन सुरु हुने हो। ओप्सानी हाल्दा हाल्दै त्यो भोजन 7 वर्ष लगाएर महारानी पार्वतीले बनाएको भोजन समाप्त हुन लाग्यो। त्यही बेलामा अब पार्वतीलाई बडो अभिमान चूर्ण भइहाल्यो। ए धेरै खाने ऋषि रहेछन्, मैले 7 वर्ष लाएर बनाएको भोजन त ओप्सानी हाल्दै सकिदिइहाले, अब मलाई श्राप दिने भए भनेर त्यति नै खेर उहाँ बडो डरले भगवान श्रीकृष्णको आराधना गर्न थाल्नुभयो। हे कृष्ण, हे प्रभु, मलाई रक्षा गर्नुहोस्, हे गिरिधारी प्रभु, अब म मेरो रक्षा गर्नुहोस्, आज मलाई बडा सङ्कट आइलाग्यो। आफूले गरी अभिमान र अहङ्कार गरेको हुनाले मलाई त्यसको परिणाम मैले भोग्नुपर्ने भयो, मेरो संरक्षण गर्नुहोस् भन्दाखेरि भगवान कुद्दै कुद्दै त्यहाँ टुक्लो आइदिनु भयो। ए मैया पार्वती, मलाई पनि भोक लाग्यो, लौ न केही खानेकुरा दिनुहोस् भन्न थाल्नुभयो। एउटा ऋषिलाई ब्राह्मण भोजन गराउन सक्नु भएको छैन, ओप्सानी हाल्दा हाल्दै सबै चिजबिजहरू समाप्त हुन लाग्यो। त्यही ठाउँमा गएर भगवान अलिअलि त्यो सीताहरू उठ्याएर खानुभयो र ती हात चुठिदिइहाल्नुभयो। अब अगस्त्य ऋषि रिसाउन थाल्नुभयो भगवान कृष्णसँग, अरे कृष्ण, तिमीले मेरो भोजन जुठो पारिदियौ, थालीमा हात चुठिदियौ, किनभने मैले त यी पार्वती माताले मलाई 7 वर्ष अगाडि मेरामा ब्राह्मण भोजन गरिदिनुहोस् भनेर निम्ता गरेको हुनाले म आएको थिएँ, तर तिमीले आज मेरो इच्छालाई बिचैमा अधुरै रहन दियौ, किन पूर्ण गर्न सकेनौ, त्यस कारणले गर्दा अब म के गरौँ, मेरो मुख जुठो भयो, मैले मुख चुठ्न पाइनँ भनेर यसरी बिन्ती गर्न लाग्दाखेरि भगवान जमला हात गरेर भन्नुहुन्छ अगस्त्य ऋषिलाई, अरे गुरुदेव, मैले जानिनँ छु प्रभु, मलाई पनि भोक लागेको थियो अनि मैले यस्तो कर्महरू गरेँ, मलाई क्षमा दिनुहोस्, मैले जानेर होइन। अब मैले मुख चाहिँ कहाँ गएर धुने त, तिमीले त भागमा हात चुठिदियौ, मेरो मुख जुठो भयो भन्दाखेरि प्रभु, इन्द्र महाराजले गोवर्धन पर्वतमा 7 दिनसम्म मुसलधार पानी पारेको बेलामा हजुरले त्यहाँ गएर मुख बाएर बसिदिनु होला, त्यो जल हजुरकै मुखमा पर्नेछ अनि त्यो दिन हजुरले मुख चुठ्न पाउनुहुनेछ भनेर भगवानले अगस्त्य ऋषिलाई वरदान दिनुभएको थियो। अब त्यो ब्रजमण्डलमा कहिले देवराज इन्द्रले पानी पार्नुहोला र मेरो मुख चुठ्ने दिन आउला भनेर अगस्त्य ऋषि बाटो हेरेर बस्नुभएको थियो। अनि भगवानले गोवर्धन पर्वतलाई उठाउनु भयो अनि त्यो माथिबाट देवराज इन्द्रले पारेको पानी छाता जस्तो भएर गोवर्धन पर्वत बस्यो, त्यो छाताका कडहरूबाट पानी झर्न थाल्यो। अगस्त्य ऋषिले मुख बाइदिनु भयो।
त्यो सबै पानी ब्रजमण्डलमा झर्न दिनु भएन, सबै पिइदिनु भयो। यस्ता प्रकारले आज गोवर्धन पर्वतमा को पूजा गर्ने विधि विधानहरू त्यहाँ भयो। अब इन्द्र महाराजले विचार गर्नुभयो, अब त्यो ब्रजमण्डल डुबो होला। गोवर्धने धृते शैल आरासं रक्षिते वने गोलोकादा व्रजन कृष्ण सुरभि शक्रैव च। अब त ब्रजमण्डल डुबो होला भनेर यसो हेर्नु भएको, जस्ताको तस्तै सुक्खा छ। यो के अचम्म भो भनेर यसो विचार गरेर हेर्दाखेरि भगवान श्रीकृष्ण परमात्माले अवतार लिनुभएको रहेछ। आज भगवानको यो लीला रहेछ भन्ने बुझेर अब त्यहाँबाट कामधेनु नाम्रेको गाईको दुध लिएर आउनुभयो देवराज इन्द्र। ऐरावत नाम्रेको हाथीमा चढेर आउनुभयो। गोवर्धन पर्वतमा गएर भगवान गिरिराज प्रभु परमात्माको मुखारविन्दमा गएर कामधेनु नाम्रेको गाईको दुधले पूजा गर्नुभयो देवराज इन्द्रले। अनि त्यहीँदेखि गिरिराज भगवानको पूजा गर्दाखेरि दुधले गर्नु भन्ने प्रथा भयो। 7 कोस लम्बाइ चौडाइ भएको गोवर्धन पर्वत छ, त्यहाँ देवराज इन्द्रले गाईको दुधले पूजा गरेको हुनाले अहिले पनि त्यो गिरिराज भगवानको दुधले पूजा गर्ने प्रथा छ मुखारविन्दमा। पहिले पहिले समय राम्रो थियो सज्जन, खाँटी दुध लिएर जान्थे भक्तजनहरूले, पूजा गर्दथे मुखारविन्दमा। त्यो दुधहरू वरिपरि बगिरहन्थ्यो। त्यहाँ परिक्रमा गर्ने भक्तजनहरूले त्यो भगवानले स्नान गरेको दुधहरू उठाएर चिया पिउँदै पिउँदै हिँड्थे अरे। तर अहिले समय राम्रो छैन, पानी नहालेको त दुधै लाँदैन। हेर्नुहोस्, बेच्नेले पनि पानी हालेरै लान्छन्, घरमा पनि पानी नहालेको दुध खायो भने त जातै जान्छ जस्तो सम्झिन्छन्, अलिकति भए पनि हाल्नै पर्छ। पहिले पहिले त्यस्तो चलन थिएन, समय राम्रो थियो, खाँटी दुध लगेर भगवानलाई समर्पण गर्दथे। तर अचेलभोलि त्यो समय छैन, नराम्रो चिज जति भगवानलाई भनेर छुट्याउँदछन्। घरमा कतै बजारमा जाँदा यसो पैसाहरू हुन्छ नि,